एकैछिन यो दृश्य हेर्नुहोस् त।
यतापट्टि सेक्नुहोस् न, तरिका हुन्छ नि तपाईँहरूको।
उनी हुन् देशको प्रधानमन्त्री केपी शर्मा ओली। कार्यकर्ता भेटे घन्टौं टुक्का हान्न सक्ने अद्भुत क्षमता राख्ने उनी एक सामान्य प्रश्नबाट डराइरहेका छन्। पत्रकारको प्रश्न जायज थियो के विजय चौथावाइलेसँग भेटेपछि माओवादीसँग सम्बन्ध अलि मिलेको हो? ओलीको ठाडो जवाफ, यतापट्टि छेक्नुहोस् त, तरिका हुन्छ नि।
यो भाजपा नेताको भ्रमणपछि चाहिँ माओवादीसँगको सम्बन्ध अलि मिलेको हो।
यतापट्टि सेक्नुहोस् न, तरिका हुन्छ नि तपाईँहरूको।
यहाँ पत्रकारको तरिका खराब थिएन, ओलीको नियत खराब थियो। पत्रकारले सुरुमै नमस्कार प्रधानमन्त्रीज्यू भन्दै शिष्ट भाषामै प्रश्न सोधेका छन्। अगाडि हुत्तिएर बाटो छेक्न आएका पनि होइनन्। मान्छे जवाब दिन नसक्ने अवस्थामा पुगेपछि प्रश्न र प्रश्नकर्तामाथि खनिन्छ। ओलीले त्यही गरे। भाजपा विदेश विभाग प्रमुख विजय चौथावाइलेले 3 दिनमा नेपालका राजनैतिक दलका 19 नेता भेटेर गएका छन्। त्यसमा प्रधानमन्त्री ओली पनि एक हुन्। एउटा पार्टीको मामुली विदेश विभाग प्रमुखलाई भेट्न नेताहरूको म्याराथन दौड चलेको थियो। अहिले एमालेका रघुवीर महासेठ एमालेका विदेश विभाग प्रमुख हुन्। चौथाइवालेको हैसियत पनि महासेठ जत्तिकै हो। अब प्रधानमन्त्रीज्यूलाई प्रश्न, के रघुवीरले यसै गरी नरेन्द्र मोदीसँग भेट गर्न सक्छन् वा त्यो पाउँछन्? ओली आफैले भेट नपाइरहेका बेला रघुवीरले पाउने कुरै भएन। मामुली नेतासँगको भेटमा यति धेरै मरिहत्ते किन गरेको? यो पब्लिक अडिटको विषय हो। बरु घन्टौं टुक्का सुनाएर बस्छन्। हृदयेन्द्रलाई राजा मान्ने कि कलाकार, यसको जवाब दिनु उनका लागि कर्तव्य बन्छ, तर यस्ता प्रश्नको जवाब उनी दिन आवश्यक ठान्दैनन्। ओलीको डर यतिमा मात्र सीमित छैन, पार्टीमा पनि यस्तै डर छ। आइतबारको सचिवालय बैठकमा उनी विरुद्ध बोल्ने पार्टी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई यसै गरी ओलीले केरकार गरेका थिए। निवर्तमान शिक्षा मन्त्री विद्या भट्टराईलाई काम गर्न सहयोग किन गरिएन भन्दै शाक्यले सामाजिक सञ्जालमा प्रश्न गरेकी थिइन्, तर ओलीलाई पच्ने कुरै भएन। अब अर्को दृश्य पनि हेर्नुहोस्।
वर्षैभरि 365 नै आएको छ, तपाईँलाई कसले भन्यो आज मात्रै भनेर?
होइन, आज मात्रै श्रमिक दिवसको दिन मनाइन्छ।
बिचमा घुसिआयो।
उनी हुन् सर्वहारा वर्गको पार्टी दाबी गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। श्रमिक दिवसका दिन एक पत्रकारले दिवसमा मात्र श्रमिकको याद आउँछ है भन्दै प्रश्न गर्छन्। जवाफ नभएपछि पत्रकारलाई यो कहाँबाट बीचमा घुस्यो भन्दै आक्रामक शैलीमा प्रतिकार गर्न खोज्छन्। सरकारमा हुँदा जनतामा जान पाएका थिएनौँ भन्ने अभिव्यक्ति उनै प्रचण्डको हो। तथ्यमै खेल्ने हो भने पनि उनी शान्ति प्रक्रियापछि अधिकांश समय सत्तामै छन्। प्रचण्डकै भनाइ मान्ने हो भने सत्तामा हुँदा माओवादीको ध्यान सर्वहारा वर्गतिर गएको छैन। अप्ठ्यारो परेका बेला मात्र श्रमिक, उत्पीडित, दलित, अल्पसंख्यक सम्झने उनको बानी हो। तर प्रश्न सामना गर्न नसकेपछि उनी प्रश्नकर्तामाथि खनिए। अब यति हेरेपछि शेरबहादुर देउवालाई पो किन छुटाउनु?
यसो छोडिदिनुहोस्। यो नगर, यो नगर, तिमी जहिले पनि जस्तो बोल्ला गर्छ, जहिले गर। त्यो डिलिट गर, यसो त्यो नगर।
यो आफूलाई सबैभन्दा लोकतान्त्रिक मान्ने पार्टीका सभापतिलाई प्रश्न गर्दाको दृश्य हो। यहाँ देउबाका पारिवारिक सदस्य समेत रहेका स्वकीय सचिव भानु देउबाले प्रश्न नगर्न मात्र भनेनन्, त्यसभन्दा एक कदम माथि उठेर भिडियो डिलिट गर्न धम्की दिइरहेका छन्। यसमा अलि पत्रकारको शैली पनि चित्त नबुझ्न सक्छ, तर यो अर्को दृश्य हेर्नुहोस् त।
के हो
के बोल्नुपर्ने मैले? के बोल्नुपर्ने?
होइन,
थाहै छैन के बोल्नु।
यो केही वर्ष पुरानो दृश्य हो। यहाँ पत्रकारको प्रश्न र शैली दुवै मर्यादित छन्। चिकित्सा शिक्षा ऐनबारे धारणा मागिरहेका छन्, तर देउबाको पारा सधैँ आक्रामक। उनलाई फेरि प्रधानमन्त्री बन्नु छ, तर जवाबदेहिता शून्य छ। यिनलाई प्रश्न गर्न जतिसुकै ठुलो मुटु भए पनि असम्भव जस्तै हो। हुन त प्रश्नबाट भाग्नेहरूमा बालेन शाह, हर्क साम्पाङ लगायत आफूलाई नयाँ सम्झने नेता र जवाब दिन नसक्ने भएपछि पत्रकारमाथि नै झम्टने प्रवृत्ति ज्ञानेन्द्र शाही लगायत नेताहरूमा देखिन्छ। यहाँ हामीले भन्न खोजेका के हौँ भने नबोल्न पाइन्छ, तर सार्वजनिक पद धारण गरेपछि बोल्दै बोल्दिन पनि भन्न पाइन्न। लोकतन्त्रमा जवाबदेहिता चाहिन्छ र खोज्नुपर्छ पनि। त्यसका लागि मर्यादित प्रश्न हुनु पनि उत्तिकै आवश्यक हुन्छ। तर एकै अवस्थामा आफूलाई अनुकूल प्रश्न परेपछि मन खोलेर जवाब दिने र प्रतिकूल प्रश्न परे भाग्ने प्रवृत्ति नेताहरूमा खास गरी बढेको छ। प्रश्न आफैमा प्रष्टीकरण दिने अवसर पनि हो, तर प्रश्नबाट भागेर जोगिन्छ भन्ने भूत खास गरी नेताहरूमा सवार छ। बरु कुनै समयका निरङ्कुश राजा अहिले माइक तानेर जवाब दिन खोज्नेसम्म सुध्रिएका छन्, तर लोकतन्त्रका मसियाहरू पत्रकारको माइक देख्दा तर्सदैछन्। यो चरित्र ठिकठाक पक्कै होइन। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।